नमस्ते साथीहरू, नमस्ते। सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज हामी न्यू टपिकमा छौँ र न्यू क्लासमा छौँ। अब कतिपय साथीहरूले चिन्नुहुन्छ होला, चिन्नुहुन्न होला। म चाहिँ आसमान उपाध्याय भन्ने मान्छे हो, जीके अथर होइन। तपाईँहरूलाई सहजीकरण गरिरहेको छु, बुक लेख्छु होइन, र तपाईँहरूलाई सहजीकरण गर्नका लागि टिम सन्देशमा पनि आबद्ध भएको छु र एउटा खुसी पनि लागेको छ। एउटा चाहिँ
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
जति तपाईँहरूले एउटा सपना बोकेर जुन टिम सन्देशमा एडमिसन गर्नुभएका साथीहरूलाई होइन सहजीकरण गर्न पाउँदा कन्टिन्यू रूपमा अब मेरो क्लास अगाडि बढ्छ र साथसाथै चाहिँ मेरो क्लास तपाईँले एकचोटि पढिसकेपछि फेरि तपाईँहरू त्यही टपिकको जिके पढिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र विगतमा पनि विभिन्न इक्जामहरूमा भएका र विभिन्न चाहिँ ग्रुपहरूमा सहजीकरण गर्दै गर्दाखेरि त्यो कुरा चाहिँ साथीहरूकै अनुभवबाट, साथीहरूले नै गरेको अनुभवबाट, सेयरबाट चाहिँ त्यो कुरा चाहिँ अवगत नै छ भएको कुरा। र साथसाथै चाहिँ अर्को कुरा भनेको मेरो क्लासमा अलिकति धैर्य चाहिँ हुनुपर्छ, किनभने मैले एउटै टपिक चाहिँ एकदमै डिटेलमा पढाउँछु तपाईँलाई, बेसिकदेखि लगेर कन्सेप्ट क्लियर भएर एउटै टपिक करिब करिब 9-10 दिन जान्छ। त्यो भएर धैर्य हुनुपर्छ, धैर्यता गर्नुपर्छ। आर्थिक वर्ष 2083-84 अब जति पनि विज्ञापनहरू खोल्छन् त्यसलाई केन्द्रित गरेर हाम्रो तयारी कक्षा अगाडि बढ्दैछ। र साथीहरूले चाहिँ के बुझ्न पर्यो भने अलिकति टाइम लाग्छ हाम्रो कोर्स सकिनका लागि, तर चाहिँ डिटेलमा हुन्छ। एकचोटि तपाईँलाई पढिसकेपछि त्यसलाई चाहिँ पाठ्यक्रममा जिके जसको छ सबैजना साथीहरूलाई चाहिँ उपयोगी हुन्छ होइन। र सहायक स्तरको डेस्टिनेसन भनेको पनि तपाईँहरूको सहायक मात्रै होइन, भोलि अफिसर लेभलको इक्जाम दिनु पर्ला, त्यति बेला पनि अहिले पढेको जिके काम लागोस् भन्ने हो। एकचोटि जिके पढिसकेपछि तपाईँले इक्जाममा राम्रो गर्न सकियोस् भन्ने हो होइन। अरू कुरा त तपाईँहरूको चाहिँ जति पनि तपाईँहरूले पढिरहनु भएको छ त्यो त कन्टिन्यू आफ्नो निरन्तरता त छँदैछ, तर रेगुलर क्लासमा जोइन गरिसकेपछि तपाईँहरूको भ्यालु अफ मनी होस् भन्ने मात्रै हो होइन। कुराकानी चाहिँ त्यो। अरू अब बिस्तारै युज टु हुँदै गइसकेपछि तपाईँहरू बानी पढ्दै जानुहुन्छ। ल ओके, पुरानो नयाँ सबैजना साथीहरूलाई चाहिँ स्वागत छ है त। ल अब अरू बिस्तारै चिनिँदै गइन्छ। अब चाहिँ मैले ढिला नगरिकन विषयवस्तुमा चाहिँ प्रवेश गरेँ है त। हेर्नुहोस्, आज हामी पढ्न गइरहेको विषयवस्तु तपाईँले देखिसक्नु भएको छ, नेपालको इतिहास भनेको छ। कुनै कुनै पाठ्यक्रममा यसलाई चाहिँ नेपालको ऐतिहासिक अवस्था भनेर पनि राखेको छ है। र कुनै कुनै पाठ्यक्रममा चाहिँ नेपालको इतिहास अन्तर्गत चाहिँ आधुनिक इतिहास मात्रै पढ भनेर लेखेको छ है। अब यहाँ के बुझ्नु पर्यो भने साथीहरू, यो ऐतिहासिक अवस्था भनेको र इतिहास भनेको एउटै हो। हामीले इतिहासमा नै ऐतिहासिक अवस्थाहरू पढ्ने हो। र अर्को कुरा तपाईँहरूलाई पाठ्यक्रममा आधुनिक इतिहास भनेको साथीहरूको पाठ्यक्रममा छ भने तपाईँहरूको 3-4 दिन एक्स्ट्रा कुरा मात्रै हो। यदि ब्रह्माण्ड जिके तपाईँले पढ्नुपर्छ, भूगोलदेखि लगेर तपाईँहरूले चाहिँ इतिहासदेखि लगेर होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्था, विज्ञान प्रविधि, सौर्यमण्डल, ब्रह्माण्ड, अथाह छ जिके होइन, लिमिटेसन नै छैन त्यसको। त्यो कारणले गर्दाखेरि पाठ्यक्रममा आधुनिक इतिहास भएको साथीहरूकोमा पनि तपाईँहरूलाई आयोगले योभन्दा अगाडिको प्रश्नहरू हेर्ने हो भने आधुनिक इतिहास पाठ्यक्रममा भए पनि तपाईँलाई प्राचीन इतिहास, मध्य इतिहासबाट पनि प्रश्न सोधेको छ होइन। अब किन चाहिँ प्रश्न आयो भनेर भन्न त मिल्दैन, तर सोध्नलाई चाहिँ सोधेको छ। आधुनिक इतिहास मात्रै पाठ्यक्रममा छ भने पनि यो इतिहास चाहिँ सबै जानिराख्दा बुझिराख्दाखेरि चाहिँ राम्रो है त। करिब करिब 9-10 दिन जति हामीलाई यो टपिक अगाडि लाग्छ। प्राचीन इतिहास र मध्य इतिहासलाई चाहिँ 4-5 दिन र आधुनिक इतिहासलाई चाहिँ 4-5 दिन गरेर तपाईँहरूको चाहिँ करिब करिब 10 दिन जति हामीले आधुनिक इतिहास, मध्य इतिहास र प्राचीन इतिहास अथवा चाहिँ नेपालको इतिहास र नेपालको ऐतिहासिक अवस्था पढ्छौँ। र मैले अघि पनि भने, एकपटक तपाईँहरूले यो टपिक पढिसकेपछि यसरी चाहिँ पढ्नु पर्यो कि तपाईँहरूको भोलि पाठ्यक्रममा जिके जहाँ जहाँ छ सबैलाई काम लागोस् भन्ने हो है। र एकचोटि इतिहास पढिसकेपछि फेरि दोहोऱ्याएर तपाईँले मैसँग पनि पढ्न नपरोस् र सेकेन्ड पर्सनसँग पनि पढ्न नपरोस् भन्ने नै हो। एकदमै जिरो लेभलबाट सुरु गर्छु, बेसिक लेभलबाट सुरु गर्छु र डेप्थमा क्लास, डिटेलमा क्लास जान्छ। त्यो तपाईँहरू भन्नै पर्दैन, त्यसको समस्या मान्न पर्दैन। र अर्को उद्देश्य भनेको तपाईँहरू यहाँ पैसा तिरेर क्लासमा आइसकेपछि कम्तीमा पनि 130वटा जिके प्रश्नहरू सोध्दै गर्दाखेरि मिनिमम पनि 20 देखि 25वटा क्वेसन रेगुलर क्लासबाटै कभर होस् भन्ने हो। 20 देखि 25वटा मिनिमम पनि तपाईँलाई कभर भयो भने कहिलेकाहीँ त अब अस्ति भर्खरै शनिबारको जुन योभन्दा अगाडिको शनिबारको जुन खरिदारको इक्जाम हो, त्यहाँबाट मैले सहजीकरण गरेको 27-28वटा क्वेसन परेको थियो। एक दुईवटा क्वेसन अपवाद, त्यो पनि मोडिफाई गरेका क्वेसनहरू मात्रै छन्। अधिकांश प्रश्नहरू छलफल गरेकै प्रश्नहरू थिए।
हो, त्यही हो। अब यहाँ पनि तपाईँहरूको मिनिमम पनि 20 देखि 25वटा प्रश्न चाहिँ मिल्नै पर्यो। त्यो गरिसकेपछि तपाईँहरूलाई त्यहीबाट पास हुनका लागि एउटा राहत हुन्छ। र त्यसका अतिरिक्त अब आइक्यू छ पाठ्यक्रममा हैन, अब यता प्री टेस्टका साथीहरूका लागि पब्लिक म्यानेजमेन्ट छ, पब्लिक इन्टरप्राइजेस छ, म्याथ छ, शिक्षक सेवा आयोगतिर चाहिँ एजुकेसन छ, त्यो प्लस पोइन्ट भइहाल्यो। तर जिके मात्रै तपाईँले कम्तीमा पनि त्यति गर्न सक्नुभयो भने, एक लेभलको तयारी पुग्यो भने अनि बल्ल चाहिँ तपाईँहरूलाई के हुन्छ, सजिलो हुन्छ भन्ने हो। र सुरुको क्लास भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब जिके पढ्नेमा एक दुईवटा टिप्स पनि दिन्छु। जिके पढ्दै गर्दाखेरि धेरैजना साथीहरूको चाहिँ कमन समस्या के हुन्छ भने, अहिले त अब सोसियल मिडिया जति पनि छ र तपाईँहरूले पढिरहेका कुराहरू कति आधिकारिक छन् है, सोसियल मिडियामा देखेकै भरमा तपाईँहरूले चाहिँ डाउनलोड गरेर पढ्न थाल्नुहुन्छ, त्यो मेरो पाठ्यक्रममा छ कि छैन, पाठ्यक्रममा भए पनि तपाईँहरूलाई चाहिँ हालेका सोर्स पर्सनहरूको चाहिँ त्यो कति अफिसियल छ, कति आधिकारिक छ, त्यस्ता कुराहरू ध्यान दिनुहोस्। अनि अर्को समस्या भनेको चाहिँ आयोग प्रिपरेसन गर्दै गर्दाखेरि धेरैजना साथीहरूको समस्या भनेको ए चाहिँ पुरै के अरे नेपालमा सबभन्दा चाहिँ जान्ने मै होला होइन, सबै चाहिँ जिके जानुला भनेर 4-5वटा बुक किनेर पढ्न थाल्नुहुन्छ। एमसिक्यूमा त्यो गर्नुभयो भने तपाईँहरूको चाहिँ ओह्रालो यात्रा त्यहाँबाट सुरु हुन्छ। तपाईँहरूले चाहिँ धेरै चाहिँ सोर्सहरू लिन थाल्ने होइन, सुरुमा तपाईँहरूले एउटा सोर्स लिने अथवा दुईटा सोर्स लिने बढीमा त्यसलाई आधार बनाउने पढ्ने हो। तपाईँले धेरै सोर्सहरू लिन थाल्नुभयो भने के हुन्छ भने, धेरै सोर्सहरू लिन थाल्नुभयो भने के हुन्छ भने तपाईँहरूलाई चाहिँ झन् कन्फ्युज हुन्छ, किनकि एउटा बुकको सोर्स फरक हुन्छ, अर्को बुकको सोर्स फरक हुन्छ होइन। र अर्को कुरा भनेको एउटा बुकको प्याटर्न फरक हुन्छ, अर्को बुकको प्याटर्न फरक हुन्छ। यो कुरा पनि अलिकति ख्याल गर्नु होला। धेरै बुक किनेर धेरै जान्ने भन्ने हुँदैन साथीहरू। ओके, अब सबैभन्दा सुरुमा विषयवस्तुमै प्रवेश गरौँ साथीहरू। हेर्नुहोस् त के भनेको छ भने नेपालको इतिहास अन्तर्गत, नेपालको ऐतिहासिक अवस्था अन्तर्गत चाहिँ सबैभन्दा सुरुमा के हो त इतिहास भनेको? What is mean by history? इतिहास भनेको के हो है? नेपालको इतिहास त हामीले भन्यौँ, हिस्ट्री भनेको के हो, इतिहास भनेको के हो, यो कुरा बुझ्नुहोस्। इतिहास भनेको एउटा विषय हो, एउटा शास्त्र हो, जहाँ हामीले प्राचीनदेखि लगेर नवीनतासम्म अथवा पहिलेदेखि पुरानोदेखि नयाँसम्म क्रमिक रूपमा त्यसको बारेमा विगतमा घटेका घटनाहरूको अध्ययन गर्छौँ। अब तपाईँलाई लाग्छ सर के विगतमा घटेका सबै घटनाहरू इतिहास हुन् त? विगतमा घटेका घटनाहरू सबै इतिहास होइनन्। इतिहास हुनका लागि त्यो घटना के हुनुपर्छ? विशिष्ट हुनुपर्छ। विगतमा घटेका विशिष्ट घटनाहरू जुन चाहिँ हामीले प्राचीनदेखि आधुनिक तर्फसम्म क्रमिक रूपमा अध्ययन गर्छौँ, त्यो विषय भनेको चाहिँ हिस्ट्री हो अथवा इतिहास हो। जस्तै इक्जाम्पलको लागि योभन्दा अगाडि प्रधानमन्त्री नभएका होइनन्, प्रधानमन्त्री भएका हुन्, तर जेनजी आन्दोलनपछि 2082 जुन भदौ 23 र 24मा जेनजी आन्दोलन भयो, त्यो पछि भदौ 27मा चाहिँ सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो र सुशीला कार्कीले एउटा इतिहास रच्नुभयो। पहिलो पटक महिलाको नेतृत्व भयो अथवा पहिलो अन्तरिम सरकार प्रमुखको रूपमा पहिलो महिला प्रधानमन्त्री बन्नुभयो। यो घटना अब जीवन्त रहिरहन्छ। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हो। योभन्दा अगाडि प्रधानमन्त्री नभएका त होइनन्, तर उहाँले बढी इतिहास रच्नुभयो हो। यसरी इतिहास भनेको विषय चाहिँ के रहेछ भने साथीहरू, प्राचीनदेखि नवीनतासम्म अध्ययन गर्ने एउटा शास्त्र जुन चाहिँ हामीले विगतमा घटेका विशिष्ट घटनाहरूको बारेमा के गर्छौँ, छलफल गर्छौँ है। त्यो कुराहरू तपाईँहरूले ध्यान दिनु पर्यो, ऐतिहासिक अवस्था र इतिहास अन्तर्गत त्यो चाहिँ कन्सेप्ट भयो। अब बुलेटमा लेख्नुहोस्, इतिहासका पिता अथवा फादर अफ हिस्ट्री। हेर्नुहोस् त, इतिहासका पिता, फादर अफ हिस्ट्री, इतिहासका पिता को हुन् भनेर सोध्यो भने केही छैन, ही सम्झिने, हिस्ट्री, ह र हेरोडोटस। हेर्नुहोस् त, हिस्ट्री र हबाट के भयो त? हेरोडोटस। हेरोडोटस, डोटसलाई चाहिँ इतिहासका पिता, फादर अफ हिस्ट्री भनेर भन्छौँ। र हेरोडोटस भनेको चाहिँ ग्रिक है, हाल चाहिँ ग्रिक युनानी नागरिक हुन्, युनानी नागरिक हुन्। र हेरोडोटसलाई फादर अफ हिस्ट्री अथवा इतिहासको पिता भनेर उपाधि दिने है, यसलाई चाहिँ उपाधि दिने चाहिँ को हो त? इतिहासका पिता भनेर चाहिँ हेरोडोटसलाई भन्यौँ। हेरोडोटसलाई इतिहासका पिता भनेर उपाधि कसले दिएका थिए? उपाधि भनेको चाहिँ मार्कस टुलियस सिसेरोले दिएका थिए। Marcus Tullius Cicero, Marcus Tullius सिसेरोले चाहिँ हेरोडोटसलाई के दिएका थिए त?
इतिहासका पिता भनेर उपाधि दिएका थिए। र मार्कस टुलियस सिसेरो भनेका चाहिँ को हुन् त? रोमन दार्शनिक हुन्। हेर्नुहोस् त, रोमन दार्शनिक मार्कस टुलियस सिसेरोले उपाधि दिएका रहेछन्, उपाधि दिने। र हेरोडोटस भनेको कहाँका नागरिक हुन्? युनानी अथवा ग्रिकका नागरिक हुन् र जसलाई हामी के भन्दो रहेछौँ? इतिहासका पिता अथवा फादर अफ हिस्ट्री भनेर भन्दो रहेछौँ। अर्को बुलेटमा लेख्नुहोस्, यो चाहिँ इतिहासको कुरा भयो विश्वको सन्दर्भमा। नेपालको सन्दर्भमा चाहिँ हेर्नुहोस् त, नेपालको सन्दर्भमा इतिहासको जिउँदो प्रमाण है, इतिहासको जिउँदो प्रमाण, नेपालको इतिहासको जिउँदो प्रमाण। अनि त्यस्तै गरेर चाहिँ नेपालको इतिहास शिरोमणि, नेपालको इतिहास शिरोमणि, नेपालको इतिहास शिरोमणि भनेर, इतिहास शिरोमणि भनेर, नेपालको इतिहास शिरोमणि भनेर चाहिँ हामी बाबुराम आचार्यलाई चिन्छौँ है त साथीहरू। नेपालको इतिहास शिरोमणि भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? बाबुराम आचार्यलाई चिन्छौँ। हेर्नुहोस् है, ड्यास दिएर लेख्नुहोस् बाबुराम आचार्य। प्रश्नले के भन्यो? इतिहासको जिउँदो प्रमाण अथवा जिउँदो ठेली र अर्को इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ नेपालको सन्दर्भमा अथवा नेपालको इतिहासमा इतिहास शिरोमणि, जिउँदो प्रमाण भनेर कसलाई चिनिन्छ भनेर भन्दै गर्दाखेरि बाबुराम आचार्यलाई चिनिन्छ। किन चाहिँ हामी बाबुराम आचार्यलाई चाहिँ जिउँदो प्रमाण अथवा जिउँदो ठेली भन्छौँ भने बाबुराम आचार्यले हामीलाई दिएका लेखहरू अथवा इतिहासको सन्दर्भमा चाहिँ उनले लेखेका विभिन्न कृतिहरू, प्रमाणहरूले गर्दाखेरि हामीलाई इतिहास पढ्न र बुझ्न सजिलो बनाएको छ, सहज बनाएको छ। त्यही कारणले गर्दा बाबुराम आचार्यलाई जिउँदो प्रमाण र नेपालको इतिहासको शिरोमणि भनेर चिनिन्छ है त। ल, अर्को बुलेटमा लेख्नुहोस्, इतिहासलाई पञ्चम वेदको उपनामले समेत चिनिन्छ। पञ्चम वेदको उपनामले समेत, वेदको उपनामले समेत, पञ्चम वेदको उपनामले समेत चिनिन्छ। वेद चारवटा हुन्छन् हैन, तर इतिहासलाई के भनिँदो रहेछ? पञ्चम वेद भनेर भनिँदो रहेछ। इतिहासलाई पञ्चम वेदको उपनामले समेत चिनिन्छ। अर्को बुलेटमा लेख्नुहोस्, नेपालको इतिहासलाई सामान्यतया चार प्राचीन युग, तीन कालखण्डमा विभाजन गरेर अध्ययन गरिन्छ। हेर्नुहोस् है, नेपालको इतिहासको सन्दर्भमा के रहेछ? युगहरू चाहिँ चारवटा प्राचीन युग र कालखण्डको कुरा गर्ने हो भने तीनवटा कालखण्ड चाहिँ नेपालको इतिहासलाई यसरी विभाजन गरिँदो रहेछ। चारवटा प्राचीन युग भनेको चाहिँ अहिले कलियुगको नेपाल हो भन्छ नि, यो कलियुग भन्दा हामीले अगाडि तीनवटा युगहरू पार गरिसकेका छौँ। एउटा सत्ययुग, अर्को भनेको चाहिँ त्रेतायुग, द्वापरयुग र चाहिँ सत्ययुग गरेर तीनवटा युगहरू पार गरेर अहिलेको युग भनेको कलियुग हो। र तीनवटा कालखण्डमा चाहिँ विभाजन गरेर अध्ययन गरिन्छ भनेको इतिहासलाई चाहिँ, नेपालको इतिहासलाई एउटा प्राचीन इतिहास, एउटा मध्य इतिहास र अर्को आधुनिक इतिहास, मोडर्न हिस्ट्री गरेर चाहिँ हामीले तीनवटा कालखण्डमा विभाजन गरेर अध्ययन गर्छौँ साथीहरू है। सबैभन्दा सुरुमा चाहिँ नेपालको इतिहासको चारवटा प्राचीन युग भनेर लेख्नुहोस् त। नेपालको इतिहासको चारवटा प्राचीन युग है त। ल, नेपालको इतिहासको चारवटा प्राचीन युगहरू भनेर लेख्नुहोस्। अब यो चारवटा प्राचीन युगहरू अन्तर्गत चाहिँ साथीहरूले के बुझ्न पर्यो भने एउटा तालिका बनाउनुहोस्। सो समयमा नेपालको नाम भनेर लेख्नुहोस्। सो समयमा नेपालको नाम है, युगहरू, राजा, अनि त्यसै गरेर चाहिँ सो युगमा विष्णुको अवतार, सो युगको अवधि है, सो युगको अवधि, मानिसको आयु है, सो युगको अवधि र मानिसको आयु। हेर्नुहोस् है, मानिसको आयु। ल हेर्नुहोस्, एउटा यसरी तालिका बनाउनु त। चारवटा प्राचीन युगहरू अन्तर्गत मानिसको आयु, सो युगको अवधि, सो युगमा विष्णुको अवतार है, सो समयका राजा हैन, सो समयमा नेपालको नाम र युगहरू है भनेर एउटा यसरी तालिका बनाउनुहोस्। ल ल, एउटा तालिका बनाउनुहोस्। त्यसपछि सत्ययुग, त्रेतायुग, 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 द्वापर युग, कलियुग। ल हेर्नुहोस्, यसरी चारवटा युगहरू, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग, यो चारवटा युगहरू भयो।
र चारवटा युगहरूमा सो समयमा नेपालको नाम भनेको छ। अब सो समयमा नेपालको नामलाई चाहिँ तपाईँले के भनेर सम्झिनु पर्यो भने स स त त द म क ने भनेर सम्झिनु पर्यो। हेर्नुहोस् त, यो सम्झिने तरिका भनेको चाहिँ स स त त, अब यसलाई सम्झिने तरिका भनेको चाहिँ स स त त द म क ने, स स त त द म क ने भनेर सम्झिनु पर्यो। स स त त द म क ने। यो भनेको चाहिँ के हो भने सबाट सत्ययुगमा, सबाट सत्यवती। तपाईँलाई सोध्छ सत्ययुगको समयमा नेपाललाई के भनेर चिनिन्थ्यो भन्छ, सत्यवती भनिन्थ्यो भन्नु पर्यो। त त भनेको चाहिँ तबाट त्रेतायुग र त्रेतायुगमा चाहिँ तबाट तपोवन भनेर चिनिन्थ्यो, तपोवन है, त्रेतायुगको समयमा तपोवन भनेर चिनिन्थ्यो। अर्को दबाट द्वापरयुग र मबाट मुक्ति सोपान। द्वापर युगको समयमा नेपाललाई चाहिँ मुक्ति सोपान भनेर चिनिन्थ्यो, मुक्ति सोपान भनेर चिनिन्थ्यो। अनि त्यसै गरी कलियुगको त नेपाल भइहाल्यो। कलियुगको समयमा चाहिँ नेपाललाई के भनिन्छ? नेपाल भनेर चिनिन्छ। कलियुगको नेपाल भन्छ नि। हेर्नुहोस् त, यसरी चाहिँ सो समयमा नेपालको नाम। अब तपाईँलाई इक्जाममा सोद्धाखेरि चाहिँ कसरी सोध्छ भने सत्ययुगको समयमा नेपाललाई के भनिन्थ्यो, त्रेतायुगको समयमा नेपाललाई चाहिँ के भनिन्थ्यो, होइन, अथवा मुक्ति सोपान भनेर चाहिँ नेपाललाई कुन युगमा चिनिन्थ्यो? अहिले जसरी हामी कलियुगको नेपाल भन्छौँ नि, त्यस्तै गरेर विभिन्न युगहरूमा पनि नेपाललाई फरक फरक नाममा चिनिँदो रहेछ। त्यो कुराहरू ख्याल गर्न पर्यो है। अर्को सो समयका राजा। अब राजालाई चाहिँ साथीहरू ए रायु भो भनेर सम्झिने है। यो राजालाई सम्झिने तरिका भनेको चाहिँ ए रायु भो, हेर्नुहोस् है, ए रायु भो भनेर सम्झिने। यो ए रायु भो भनेको चाहिँ सत्ययुगका राजा भनेको चाहिँ ययाति, ययाति भनेको सत्ययुगका राजा। रा भनेको चाहिँ रामचन्द्र, रामचन्द्र भनेको चाहिँ त्रेतायुगका राजा भनेको चाहिँ रामचन्द्र, त्रेतायुग है। अनि फेरि युबाट युधिष्ठिर, युधिष्ठिर भनेका चाहिँ द्वापर युगका राजा। र भोबाट भोजराज, भोजराज भनेको चाहिँ कलियुगका राजा। अब इक्जाममा सोद्धाखेरि तपाईँहरूलाई युधिष्ठिर कुन समयका चाहिँ अथवा कुन युगका नेपालका राजा थिए त? युधिष्ठिर भनेको चाहिँ द्वापर युगका राजा रहेछन्। रामचन्द्र भनेको त्रेतायुगका राजा रहेछन्, त्रेतायुगका राजा रहेछन् है। अनि ययाति भनेको चाहिँ सत्ययुगका राजा रहेछन्। अब सो युगमा विष्णुको अवतार भनेको छ। विष्णुका अवतार चाहिँ 24वटा हुन् साथीहरू। त्यो 24वटा मध्ये 10वटा अवतार भनेको विष्णुका प्रमुख अवतार मानिन्छन्। त्यो प्रमुख अवतारहरू अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ के बुझ्न पर्यो भने सत्ययुगको समयमा विष्णुका अवतार भनेको 4वटा थिए। अनि त्यसै गरेर चाहिँ त्रेतायुगको समयमा 3वटा थिए। अनि त्यसै गरेर चाहिँ द्वापर युगको समयमा एउटा थियो, कलियुगको समयमा दुईटा थिए। 2 3 3 6 4 10। हेर्नुहोस् त, विष्णुका 10वटा प्रमुख अवतार अन्तर्गत सत्ययुगको समयका 4वटा अवतार रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। मत्स्य, कूर्म, वराह र नरसिंह है। मत्स्य भनेको चाहिँ माछा, कूर्म कछुवा है, कछुवालाई विष्णुको अवतारको रूपमा पूजा गरिन्छ, उनी सत्ययुगका चाहिँ अवतार हुन् कूर्म। अनि त्यसै गरेर अर्को चाहिँ वराह, यो चाहिँ बदेल र चाहिँ जङ्गली जनावरको रूपमा चाहिँ वराह। र अर्को भनेको चाहिँ नरसिंह, नर भनेको चाहिँ मानिस, सिंह भनेको चाहिँ सिंह भइहाल्यो, मानिस र सिंहको चाहिँ सम्मिश्रणबाट सम्मिश्रण रहेको विष्णुको अवतार। हेर्नुहोस् त, अब यो अवतार भनेको के हो भन्ने तपाईँलाई लाग्ला। विष्णुको अवतार भनेको के हो भने पृथ्वीको सृष्टिका लागि अथवा सृष्टि सञ्चालनका लागि होइन, विभिन्न अवतारका रूपमा, विभिन्न चाहिँ अवतारका रूपमा उनले पृथ्वी लोकमा प्रवेश गरेका छन्। हो तिनलाई नै हामी के भन्छौँ? अवतार भनेर भन्छौँ। 24वटा भनेको विष्णुको कुल अवतार हो, जस अन्तर्गत प्रमुख 10वटा अवतार छन्। मत्स्य भनेको माछा, कूर्म भनेको कछुवा होइन, अथवा तपाईँहरूको चाहिँ बुकमा कच्छप पनि लेखेका हुनसक्छ, कुरा एउटै हो, कूर्म कच्छप कछुवा भने हो। वराह भनेको बदेल अथवा चाहिँ जङ्गली जनावरको रूपमा चाहिँ अवतारको रूपमा सत्ययुगमा विष्णुको अवतार भनेको चाहिँ वराह थियो। र नरसिंह भनेको नर भनेको मानिस, सिंह भनेको सिंह, मानिस र सिंहको चाहिँ आधा मानिस आधा सिंहको मिश्रणमा चाहिँ आएको विष्णुको अवतारलाई चाहिँ हामी नरसिंह भन्छौँ। यसरी चारवटा अवतार रहेछन् सत्ययुगमा। र सो युगमा विष्णुको अवतार अन्तर्गत चाहिँ अर्को त्रेतायुग, त्रेतायुगको समयमा चाहिँ तीनवटा अवतारहरू रहेका छन्, वामन, परशुराम र राम है। वामन, यसै गरेर परशुराम र राम, यो भनेको चाहिँ त्रेतायुग है, त्रेतायुगको समयमा चाहिँ विष्णुको अवतार। अनि त्यस्तै गरेर चाहिँ अर्को एक भनेको छ, यो चाहिँ श्रीकृष्ण है। श्रीकृष्ण भगवान भनेको चाहिँ, श्रीकृष्ण भगवान भनेको विष्णुको द्वापर युगको समयको अवतार हुन्। द्वापर युगको समयमा विष्णुको अवतार कुन हो भनेर सोध्यो भने कृष्ण भगवान। अनि दुई भनेको चाहिँ एउटा गौतम बुद्ध है, एउटा भनेको चाहिँ गौतम बुद्ध र अर्को भनेको चाहिँ कल्की नामक घोडा है। गौतम बुद्ध भनेको चाहिँ विष्णुका अवतार कलियुगका, र अर्को भनेको चाहिँ कल्की नामक घोडा। कल्की भनेको यो घोडाको नाम हो। अब तपाईँले पढ्नु भएको छ, ल भन्नुहोस् त साथीहरू, भगवान गौतम बुद्ध विष्णुको कतिौँ अवतार हुन् भनेर सोध्छ। कतिौँ अवतार देख्नुभयो? ल हेर्नुहोस् त यहाँ सत्ययुगका 4, त्यसपछि 5 6 7 8, बुद्धको कतिौँ स्थानमा आयो? 9 स्थानमा आयो नि। हो, त्यो कारणले गर्दा गौतम बुद्ध भनेको विष्णुको कतिौँ अवतार रहेछन्? 9 अवतार। यसरी बुझ्नै पऱ्यो है, 9 अवतार रहेछन् गौतम बुद्ध। त्यसै गरेर चाहिँ कल्की नामक घोडा भनेको चाहिँ यो 10औं अवतार अथवा भविष्यको अवतार मानिन्छ। यो अवतार चाहिँ अहिलेसम्म देखेको परेको छैन। भविष्यमा चाहिँ कुनै सङ्कट आयो भने हैन, मानवलाई चाहिँ केही सङ्कट आयो भने त्यो अवस्थामा चाहिँ के भनेको छ भने किंवदन्तीमा चाहिँ कल्की नामक घोडामा विष्णु चाहिँ के गर्छन्? टक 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 पृथ्वी लोकमा प्रवेश गर्छन् र पृथ्वी लोकमा प्रवेश गरिसकेपछि के हुन्छ? पुनः सत्ययुगको सुरुवात हुन्छ, कलियुगको अन्त्य हुन्छ भनेर भन्छ। र यो चाहिँ 10औं अवतार अथवा भविष्यको अवतार भनेको कल्की नामक घोडा। र हेर्नुहोस् त, यो तीनवटा चाहिँ अवतारहरू पार गरेर, के अरे तीनवटा चाहिँ युगहरू पार गरेर अहिले चाहिँ कलियुगको नेपाल छ। यसरी चाहिँ गौतम बुद्ध भनेको 9 अवतार रहेछन् र 10औं अथवा भविष्यको अवतार भनेको चाहिँ कल्की नामक घोडा रहेछ। ठिक छ। अब अर्को तपाईँहरूलाई चाहिँ युगको अवधि भनेको छ। चारवटा युगहरूको अवधि पढ्न एकदमै सजिलो छ। तपाईँले सबैभन्दा सुरुमा चाहिँ कलियुगको बुझ्ने 4,32,000 वर्ष हो है। कलियुगको अवधि कति वर्ष हो त? 4,32,000 वर्ष। अहिले चाहिँ 5,125 वर्ष मात्रै पार भएको छ। 4,32,000 वर्ष। यो 4,32,000 वर्ष भनेको चाहिँ कलियुगको अवधि हो। कति सजिलो छ भने 2 गुणा 3 गुणा 4 गुणा भन्ने हेर्नु, नामै द्वापर, द्वापर भनेको कलियुगभन्दा 2 गुणा है। अनि त्यसै गरेर चाहिँ अर्को त्रेता, त्रेतायुगको समयमा चाहिँ यसको 3 गुणा, नामै त्रेता 3 गुणा हैन। अनि यसै गरेर चाहिँ सत्ययुगको 4 गुणा, हेर्नुहोस् त, द 2 त 3 हैन, सत्ययुगको भनेको 4 गुणा। यसरी चाहिँ 4,32,000बाट डबल, अनि यसै गरेर यसको 3 गुणा 4 गुणा गर्दै जाने हो। 4,32,000को डबल भनेको कति हुन्छ? 4 दुना 8, 8 लाख। अनि यसै गरी यो चाहिँ 32,000को डबल भनेको कति भयो? 64,000, 64,000 वर्ष। यो भनेको चाहिँ के बुझ्नु पर्यो त? द्वापर युगको भयो। अनि त्यसै गरी 4को डबल भनेको चाहिँ कति? के अरे 3 गुणा भनेको कति? 4 तिया 12, 12 लाख र 32 तिया भनेको कति भयो त? 96, 96,000 वर्ष। ल त्रेतायुग। अनि 4को चाहिँ 4 गुणा, अब यो 32को 4 गुणा भनेको यहाँ कति बाँकी भयो? 4 बाँकी भयो। 32 माइनस 4 भनेको 28 र 4 चौको 16 1 17, 17,28,000 वर्ष, 17,28,000 वर्ष, 17,28,000 वर्ष भनेको चाहिँ 28,000 वर्ष भनेको चाहिँ के रहेछ? सत्ययुगको अवधि रहेछ। हेर्नुहोस् त, यो कलियुगको अवधि भनेको 4,32,000 वर्ष। नातिने फेरि साथीहरू, अब यो चाहिँ फेरि कलियुग चाहिँ सकिहाल्ने हो कि होइन? पहिले चाहिँ के भनिन्थ्यो भने स्कुल लेभल पढ्दादेखि एउटा चाहिँ के भनिन्थ्यो भने गाउँघरमा के हल्ला थियो भने अब त पृथ्वी ध्वस्त भइहाल्छ, के दुःख गर्नु के पढ्नु भनिन्थ्यो क्या पहिला होइन। त्यो चाहिँ त्यस्तै भने जस्तो होला। फेरि यो 4,32,000 वर्ष भनेको यो कलियुग हो। कलियुग पछि फेरि सत्ययुगको सुरुवात हुन्छ र कलियुगको चाहिँ अवधि भनेको चाहिँ 4,32,000 वर्ष रहेछ र अहिलेसम्म चाहिँ 5,125 वर्ष मात्रै पुरा भएको छ। भनेको कलियुगको सुरुवात भएको 5,125 वर्ष हो है। कलियुगको सुरु हेर्नुहोस् त, कलियुगको सुरु भनेको चाहिँ, कलियुगको सुरुवात भनेको चाहिँ कति त? कलियुगको सुरुवात भनेको 5,125 वर्ष। हेर्नुहोस् है, ल हेर्नुहोस् है, 5,125 वर्ष। बल्ल 4,32,000मा 5,125 वर्ष मात्रै चाहिँ कलियुगको सुरुवात भएको चाहिँ अवधि भयो। अझ यत्रो त बाँकी छ साथीहरू है।
अझ यत्रो चाहिँ 32,000मा ल मानौ 7,000 घटाउने हो भने 4,25,000 त अझै पनि बाँकी छ। हेर्नुहोस् त। अर्को अब मानिसको आयु, मानिसको आयु भनेको चाहिँ कलियुगमा 100 वर्ष अनुमान गरेको छ, 100 वर्ष अनुमान गरेको छ। अनि त्यसै गरेर चाहिँ द्वापर युगको समयमा 1000 वर्ष रहेको थियो मानिसको आयु। अनि यसै गरी 10,000 वर्ष, यो पनि बढ्दै जाने 10,000 वर्ष थियो। अनि त्यसै गरी 1 लाख वर्ष, हेर्नुहोस् त, सत्ययुगको समयमा मानिसको आयु 1 लाख वर्ष रहेको थियो। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। अहिले मानिसको अनुमानित आयु भनेको कति हो? 100 वर्ष हो है, हिन्दू परम्परा अनुसार कलियुगको समयमा। अनि त्यसै गरी द्वापर युगको समयमा 1000 वर्ष थियो। अनि यसै गरेर चाहिँ त्रेतायुगको समयमा चाहिँ 10,000 वर्ष थियो। अनि त्यसै गरेर चाहिँ 1 लाख वर्ष भनेको सत्ययुगको समयमा 1 लाख वर्ष थियो। यसरी चाहिँ बढ्दै जान्छ मानिसको आयु विभिन्न युग अनुसार यस्तो अवस्थामा थियो। अब मैले अघि पनि भने तपाईँहरूलाई, यो जुन चारवटा युगहरू छन् साथीहरू, यो चारवटा युगहरू भनेको चाहिँ के हो भने फेरि चाहिँ के हुन्छ, दशौं अवतार कल्की नामक घोडामा विष्णु दशौं अवतार अथवा भविष्यको अवतारमा चाहिँ पृथ्वी लोकमा प्रवेश गर्छन् र कलियुगको अन्त्य हुन्छ र सत्ययुगको सुरुवात हुन्छ। सत्य नामै सत्य, जे जे सत्य कुराहरू हुन्छन् त्यो सबै सत्ययुग हो। र कलियुग भनेको जति पाप हुन्छन्, जति नराम्रो कुरा हुन्छन् त्यो सबै कलियुगमा हो। त्यो भएर कलियुगमा चाहिँ राम्रो गर्नेहरूको नराम्रो हुन्छ भन्छ नि, त्यो कलियुगमा राम्रो गर्नेहरूको नराम्रो हुन्छ, भलो हुँदैन भनेको यो युगै यस्तै हो। यो कलियुग भनेको नामै कलियुग, यो चाहिँ जति पनि पापै पाप हुन्छ, जति पनि चाहिँ नराम्रो गतिविधि हुन्छ, जति पनि अपराध हुन्छ, त्यो सबै कलियुगमा हुने हो। सत्ययुगको समयमा त सबै सत्य मात्रै हुन्छ, सबै त राम्रो मात्रै हुन्छ होइन। तर फेरि एउटा के छ भने जहाँ धेरै पाप हुन्छ त्यहाँ धेरै धर्म हुन्छ भन्छ नि, हो। फेरि धर्मप्रतिको विश्वास फेरि कलियुगमा धेरै छ। अब कसरी भन्नु होला, जस्तै कलियुगमा के हुन्छ, पाप धेरै हुन्छ। पाप भयो भने मान्छे धेरै धर्म सोध्छ अरे क्या होइन। जस्तै एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, हामीले हरेक गतिविधिमा भगवान्सँग जोडेका हुन्छ। जस्तै अब इक्जाम आउन तपाईँहरूको टाइम छ, कतिपय साथीहरू त अब यो आर्थिक वर्ष 2083-84 का लागि पढ्नु भएको छ। अहिलेदेखि मजाले पढ्नुभयो भने जीके आइक्यू तपाईँलाई रिटर्न केही पनि गाह्रो छैन, फर्स्ट एटेम्पमै नाम निक्लिन्छ। तर अहिले पढ्नुहुन्न, तपाईँहरू अल्छी गर्नुहुन्छ होइन। अब यति तपाईँहरूलाई चाहिँ यहाँ कराउँदा बिहानै उठेर आएको छ, कराएको छ, तै पनि तपाईँहरू पढ्नुहुन्न, मिहिनेत गर्नुहुन्न होइन। अब इक्जामको टाइममा आउँछ, इक्जामको टाइममा तपाईँहरूको अभियसली पनि पढेर भने त इक्जाम राम्रो हुँदैन। र त्यो इक्जाम राम्रो नहुँदाखेरि ल्या को भगवान् रिसाए कि के भयो कि होइन। अनि त्यसै गरेर चाहिँ सरस्वती पूजाको दिन सरस्वतीलाई राम्रोसँग पूजा गरिएन कि त्यो सोच्ने हो मान्छेले। मिहिनेत किन गरिएन सोच्दैन, अहिलेदेखि मिहिनेत गर्नुपर्छ भन्ने लाग्दैन। हो, त्यो भनेको के हो भने जहाँ धेरै पाप हुन्छ त्यहाँ धेरै धर्म हुन्छ भने त्यही हो। हाम्रो धर्मप्रतिको आस्था भनेको चाहिँ छ, तर चाहिँ कलियुग भनेको पापै पापको युग हो यो है। नराम्रो नराम्रै चाहिँ जति पनि गतिविधि हुन्छन्, अपराधिक गतिविधि जति पनि नराम्रो हुन्छ सबै कलियुगमा हुन्छन्। त्यो भएर कल्की नामक घोडामा चाहिँ दशौं अवतारको रूपमा विष्णु चाहिँ प्रवेश गरिसकेपछि पुनः कलियुगको अन्त्य हुन्छ र सत्ययुगको सुरुवात हुन्छ भन्छ है। यसरी बुझ्नु पर्यो। अर्को युग पनि मैले भनिसकेँ, 4,32,000 वर्ष सम्झिने, 2 गुणा 3 गुणा 4 गुणा। र मानिसको आयु पनि त्यही हो, 100 वर्ष, 1000 वर्ष, 10,000 वर्ष, 1 लाख वर्ष होइन। तपाईँहरू चाहिँ रङ युगमा जन्मिनु भयो क्या, 100 वर्षमा चाहिँ जन्मिनु भएको छ। अनि जस्तै उमेर हदको कुरा हुन्छ, कम्ती पनि 1000 वर्ष भएको भए 35 वर्ष 40 वर्ष त मात्रै हुन्थेन होला नि त होइन। आयो नाम त कस्तो ननिस्किन्थ्यो होला र होइन। 1000 वर्ष 10,000 वर्ष आयु भएको भए कि कसो युग चाहिँ रङ पर्यो क्या। तपाईँहरू चाहिँ यस कलियुगमा जन्मिएर सत्ययुगमा होइन 1 लाख वर्ष हुँदा मानिसको आयु, द्वापरयुगको समयमा जन्मिएको भए नाम त कसो ननिस्किन्थ्यो होला र होइन। यसरी चाहिँ यो चारवटा युगहरू भनेका यिनै हुन् साथीहरू। तपाईँलाई यो चारवटा युगहरूबाट प्रश्न सोध्यो भने सो समयमा नेपालको नाम, सो समयका राजा, यसरी चाहिँ बुझ्नु होला। मैले अघि पनि भने क्वेसन चाहिँ कसरी सोधेको छ भने द्वापर युगको समयमा नेपाललाई के भनिन्थ्यो भनेर सोध्छ है। यी कुराहरू ख्याल गर्ने है त। ल अब अर्को तपाईँहरूलाई यहाँ के भनेको छ, चारवटा प्राचीन युगपछि 3 कालखण्ड भनेको छ। ल लेख्नुहोस् त अर्को, नेपालको इतिहासको 3 कालखण्ड भनेर लेख्नुहोस् अब यसपछि। ओके, अब यसै गरी नेपालको इतिहासको 3 कालखण्ड भनेर लेख्नुहोस्। यो इतिहासको 3 कालखण्डलाई चाहिँ हामीले यो दुईवटा मितिबाट हेर्नुहोस्, यसो एउटा समय रेखा बनाउनुहोस्। के बुझ्न पर्यो भने हेर्नुहोस् त, यो चाहिँ विक्रम सम्वत 936 भनेर लेख्नुहोस् एउटा, विक्रम सम्वत 936, अर्को 1825, विक्रम सम्वत 936 र अर्को के भनेर लेख्नुहोस् भने विक्रम सम्वत 1825 है, विक्रम सम्वत 1825 र 936। अब यति दुईवटा मिति लेखिसकेपछि हामीले यो समय रेखामा तीनवटा यो दुईवटा मितिबाट तीनवटा चाहिँ कालखण्ड बनाउन सक्छौँ। हेर्नुहोस् त कसरी भने एउटा योभन्दा अगाडि भनेको 936 भन्दा अगाडि, अर्को 936 भन्दा पछाडि 1825 भन्दा अगाडि, अर्को 1825 भन्दा पछाडि। हेर्नुहोस् त यसरी तपाईँले बुझ्नु पर्यो। नेपालको इतिहासको तीनवटा कालखण्ड भनेको विक्रम सम्वत 936 भन्दा पहिलाको इतिहासलाई हामी के भन्छौँ भने साथीहरू प्राचीन इतिहास भनेर भन्छौँ। यो इतिहास भनेको के हो त? प्राचीन इतिहास हो। 936 भन्दा पहिलाको इतिहास प्राचीन इतिहास। 936 भन्दा पछाडि 1825 भन्दा अगाडिको इतिहासलाई चाहिँ हामी के भन्छौँ? मध्य इतिहास भन्छौँ है। नामै मध्य, दुईवटाको बिचमा रहेको 936 भन्दा अगाडिको चाहिँ प्राचीन भइहाल्यो। 936 पछाडि 1825 भन्दा अगाडिकोलाई चाहिँ मध्य इतिहास भयो। 1825 भन्दा पछाडिको इतिहासलाई चाहिँ आधुनिक इतिहास, मोडर्न हिस्ट्री भनेर भनिन्छ। ल हेर्नुहोस् त, यही हो आधुनिक इतिहास, मध्य इतिहास र प्राचीन इतिहास गरेर नेपालको इतिहासमा हामीले तीन यसरी भागमा चाहिँ विभाजन गरेर अध्ययन गर्छौँ। अब तपाईँहरूलाई के थियो र त्यस्तो महत्त्वपूर्ण 936 मा चाहिँ मध्य इतिहासको सुरु भयो, प्राचीन इतिहासको अन्त्य भयो। के थियो त्यस्तो 1825 मा आधुनिक इतिहासको सुरु भयो। अब तपाईँहरूलाई इक्जाममा आधुनिक इतिहासको सुरु कहिले भएको थियो भनेर सोध्यो भने के भन्ने? 1825 मा भएको थियो। 1825 भन्दा पछाडिको इतिहास आधुनिक इतिहास हो। प्राचीन इतिहास भनेको 936 भन्दा अगाडिको इतिहास प्राचीन इतिहास हो। अब यसमा चाहिँ हेर्नुहोस् त 936 मा चाहिँ के भएको थियो भने साथीहरू 936 मा नेपाल सम्बतको सुरुवात भएको थियो। नेपाल सम्बतको सुरुवात। अहिले त यो सरकारी चाहिँ सूचनामा अनिवार्य छ नेपाल सम्बत। नेपाल सम्बत भनेको के हो भन्नु होला। नेपाल सम्बत भनेको चाहिँ के हो भने जस्तै विक्रम सम्वत सन् जस्तो यो चाहिँ नेपाल सम्बत विशेष गरी नेवारी कम्युनिटीमा अलिकति बढी प्रचलित रहेको छ। र शङ्खधर साख्वा भन्ने त नाम सुन्नु भएको छ, विभूति, राष्ट्रिय विभूति। र उनी शङ्खधर साख्वाले ऋणीहरूको, गरिबहरूको ऋण मोचन गरिदिएर आफ्नै सम्बत सुरु गरेका थिए। त्यसलाई नै हामी के भन्छौँ? नेपाल सम्बत भन्छौँ है। 936 मा नेपाल सम्बतको सुरुवात भयो र 1825 मा चाहिँ एकीकरणका क्रममा हेर्नुहोस् त, नेपाल एकीकरणका क्रममा, नेपाल एकीकरणका क्रममा, नेपाल एकीकरणका क्रममा, नेपाल एकीकरणका क्रममा, एकीकरणका क्रममा है, नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले काठमाडौँ विजय प्राप्त गरे है। नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले नेपाल उपत्यका, नेपाल उपत्यका अथवा चाहिँ काठमाडौँ विजय प्राप्त गरे है। काठमाडौँमा विजय, काठमाडौँमा विजय प्राप्त गरे र त्यसपछि चाहिँ के भएको रहेछ? आधुनिक इतिहासको सुरुवात भएको रहेछ। भनेको विक्रम सम्वत 1825 मा भएको घटना भनेको यो हो। नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले जब नेपाल उपत्यका अथवा काठमाडौँमा विजय प्राप्त गरे र त्यसपछिको इतिहास भनेको आधुनिक इतिहास रहेछ। अब यसमा हेर्नुहोस् त, नेपाल सम्बतको सुरुवात भनेको 936 मा भएको रहेछ र यो नेपाल सम्बतको सुरुवात भनेर भन्दै गर्दाखेरि अब यसमा चाहिँ के के सोध्छ भने कसले सुरु गरे त है, नेपाल सम्बतको सुरुवात चाहिँ कसले गरे भनेर सोध्छ। अनि यसै गरी कसको पालामा सुरु भयो, कसको पालामा चाहिँ नेपाल सम्बतको सुरुवात भयो, कसको पालामा। अनि त्यसै गरी नेपाल सम्बत भनेको हाल चलिरहेको नेपाल सम्बत चाहिँ कुन हो त? हाल चलिरहेको नेपाल सम्बत त कसले सुरु गरे, कसको पालामा, हाल चलिरहेको नेपाल सम्बत चाहिँ कुन हो? हेर्नुहोस् त, अब के बुझ्न पर्यो भने नेपाल सम्बतको सुरुवात चाहिँ कसले गरे? शङ्खधर साख्वाले गरे है। शङ्खधर साख्वा सुन्नु भएको छ, राष्ट्रिय विभूति शङ्खधर साख्वा चाहिँ गरिबहरूको ऋण मोचन गरिदिएर पढ्नु पनि भयो होला। गरिबहरूको ऋणीहरूको ऋण मोचन गरिदिएर होइन, गरिदिएका शङ्खधर साख्वा हो। उनीले नै आफ्नै सम्बत नेपाल सम्बतको चलाएका थिए, राष्ट्रिय विभूति मध्ये एक हुन्। कसको पालामा नेपाल सम्बतको सुरुवात भयो त? राजा राघव देवका पालामा, राजा राघव देवका पालामा। हेर्नुहोस् है, शङ्खधर साख्वा भनेको फेरि राजा होइनन्, शङ्खधर साख्वाले सुरु गरे, तर कसको पालामा भनेर भन्दै गर्दाखेरि चाहिँ राजा राघव देवका पालामा सुरुवात भएको रहेछ। हाल चलिरहेको नेपाल सम्बत भनेको चाहिँ नेपाल सम्बत 1146, नेपाल सम्बत 1146 भनेको हाल चलिरहेको नेपाल सम्बत हो भन्ने कुरा बुझ्न पर्यो।
अनि त्यसै गरेर चाहिँ अब 1825मा हामीले पछि एकीकरण पढ्दाखेरि डिटेलमा मैले पढाउँछु, अहिले के बुझिराख्नुहोस् भने पृथ्वीनारायण शाह भनेको गोर्खाका राजा थिए। गोर्खाका राजा पृथ्वीनारायण शाह एकपटक बुवासँग नरभूपाल शाहसँग काठमाडौँ आउँछन् र काठमाडौँ भनेको त्यति बेला चाहिँ त्यति बेलाको शक्तिशाली राज्य हैन, सबैभन्दा धनी राज्य, पावरफुल राज्य भनेको चाहिँ काठमाडौँ अथवा कान्तिपुर थियो। काठमाडौँलाई कान्तिपुर भनेर भनिन्थ्यो। र काठमाडौँ आएको बेला पृथ्वीनारायण शाहलाई चाहिँ के आशा लाग्यो भने यति विशाल राज्य हैन, यति सुन्दर राज्य, यति धनी राज्यमा चाहिँ शासन गर्न पाए हुन्थ्यो भन्ने पृथ्वीनारायण शाहलाई लाग्यो। र त्यो लागिसकेपछि नेपाल भनेको त्यति बेला 22 राज्य, 24 राज्य, डोये राज्य, मिथिला राज्य, विभिन्न राज्यमा चाहिँ 54वटा राज्यमा टुक्रा टुक्रा परेको नेपाल थियो। त्यो टुक्रा टुक्रा परेको नेपाल भनेको त्यहाँ विभिन्न राज्य थिए, विभिन्न शासक थिए र त्यो टुक्रा टुक्रा परेको नेपाललाई पृथ्वीनारायण शाहले के गरे, एकीकरण गर्ने काम अगाडि बढाए। र एकीकरण गर्ने काम अगाडि बढाउँदै जाने क्रममा 1825मा के भयो त, काठमाडौँमा विजय प्राप्त भयो र उनलाई त्यो काठमाडौँको जुन शासक बन्ने सपना थियो उनको त्यो पुरा भयो। एकीकरण भयो नि त, टुक्रा टुक्रा परेको नेपाल हो, त्यो भएर नेपाल एकीकरणको चाहिँ नायक भनेर हामी पृथ्वीनारायण शाहलाई चिन्छौँ। हेर्नुहोस् त, यसरी टुक्रा टुक्रा परेको नेपाललाई एउटैमा चाहिँ एकीकरण गरे, एकीकृत गरे, त्यो भएर नेपाल एकीकरणका नायक भनेर चिन्छौँ पृथ्वीनारायण शाहलाई, हैन। अब तपाईँहरूलाई चाहिँ आधुनिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नु त? नेपालको इतिहासको आधुनिक इतिहासका पिता, आधुनिक इतिहासका पिता अथवा प्रवर्तक भनेर कसलाई चिन्ने? अभियसली पनि पृथ्वीनारायण शाहलाई हामी नेपालको आधुनिक इतिहासका के भन्छौँ, पिता भन्छौँ। किनकि यिनले नै नेपाल एकीकरणको चाहिँ गरिसकेपछि पृथ्वीनारायण शाहले के भएको रहेछ, आधुनिक इतिहासको सुरुवात भएको रहेछ। हेर्नुहोस् त, यो चाहिँ आधुनिक इतिहासको कुरा चाहिँ यो भयो। अब सर र एकचोटि मैले तपाईँलाई यसमा हामीले के के कुराहरू पढ्छौँ, यो चाहिँ कन्सेप्ट हो साथीहरू। हेर्नुहोस् त, 1825, फेरि पनि भने 1825 भन्दा पछाडिको इतिहास आधुनिक इतिहास हो। 1825 देखि 936 को इतिहासलाई चाहिँ मध्य इतिहास भनिँदो रहेछ। 936 भन्दा अगाडिको इतिहासलाई चाहिँ प्राचीन इतिहास भनिँदो रहेछ। 936मा नेपाल सम्बतको सुरुवात भयो र यो नेपाल सम्बतको चाहिँ सुरुवात भइसकेपछि है, नेपाल सम्बतको सुरुवात भइसकेपछि मध्य इतिहास सुरु भएको रहेछ र प्राचीन इतिहासको अन्त्य भएको रहेछ। 1825मा चाहिँ एकीकरणका क्रममा पृथ्वीनारायण शाहले नेपाल उपत्यका विजय प्राप्त गरिसकेपछि आधुनिक इतिहासको सुरुवात भएको रहेछ, मध्य इतिहासको अन्त्य भएको रहेछ। र यिनै तीनवटा कालखण्ड भनेको नेपालको इतिहासको तीनवटा कालखण्ड हुन्। अनि त्यस्तै गरेर हेर्नुहोस् है, अनि त्यस्तै गरेर चाहिँ के बुझ्न पर्यो भने गोपाल वंशको शासन कसरी सुरु भयो, गोपाल वंश, महिषपाल वंश, अनि त्यसै गरेर किराँतकाल है, किराँतकाल हैन, अनि त्यसै गरेर चाहिँ सोमवंश, सोमवंश, अनि त्यसै गरी लिच्छवी वंश, यसको कुरा पढ्छौँ हामीले। यो चाहिँ प्राचीन इतिहासमा गोपाल वंश, महिषपाल वंश, किराँतकाल, सोमवंश र लिच्छवी वंश। मध्य इतिहासमा चाहिँ हामीले मुख्य कुरा भनेको मल्लको बारेमा पढ्छौँ, मल्ल वंश अथवा चाहिँ मल्लकालको बारेमा पढ्छौँ। आधुनिक इतिहासमा चाहिँ शाह वंश, शाह वंश, राणा शासन, राणा शासन, प्रजातन्त्रको स्थापना, प्रजातन्त्रको स्थापना र सो पछिको घटनाक्रम, प्रजातन्त्रको ल सो पछिको घटनाक्रम, यो हामीले पढ्नुपर्ने कुरा चाहिँ यो हो साथीहरू। जस्तै गोपाल वंशको कुरा, गोपाल वंश भनेको नेपालमा शासन गरेको पहिलो वंश हो र कसरी सुरु भयो त, गोपाल वंशको शासन कसरी सुरु भयो, त्यसका अतिरिक्त महिषपाल वंश, किराँतकाल, किराँतकालका प्रमुख राजाहरू, सोमवंश, सोमवंशको बारेमा, लिच्छवी वंश, लिच्छवी वंशका प्रमुख राजाहरूको बारेमा हामीले प्राचीन इतिहासमा पढ्छौँ। यो 936 भन्दा अगाडि भएको कारणले गर्दा प्राचीन इतिहासमा हामीले यो बारेमा पढ्छौँ। अर्को मध्य इतिहासको बारेमा मल्ल वंश र कालको बारेमा पढ्छौँ। मल्ल वंश भनेको चाहिँ अरिदेव मल्लदेखि लगेर अन्तिम कान्तिपुर, भातगाउँ र पाटनका राजाहरू, त्यो चाहिँ मल्ल वंश अथवा कालमा पढ्छौँ हामीले। चाहिँ यसमा मल्ल वंश र कालमा चाहिँ विभिन्न मल्ल राजाहरूले योगदान गरेका छन्। प्रताप मल्ल हैन, लक्ष्मी नरसिंह मल्ल, महेन्द्र मल्ल, जयस्तुति मल्ल, जयप्रकाश मल्ल लगायतका मल्ल राजाहरूको बारेमा पढ्नु पर्यो मध्य इतिहासमा। र मध्य इतिहासलाई चाहिँ मल्ल वंश र मल्ल काल भनी विखण्डन काल पनि भनिन्छ। त्यो भए पछि हामी डिटेलमा पढ्छौँ, अहिले यति मात्रै जानिराख्नुहोस्।
अर्को आधुनिक इतिहासमा हामी शाहवंशको बारेमा पढ्छौँ। पहिलो शाहवंशीय राजा कुलमण्डन खाँदेखि लगेर अन्तिम राजा ज्ञानेन्द्रसम्मका कुराहरू पढ्छौँ। त्यो चाहिँ कहाँ कहाँका राजा बने, कसरी शासन व्यवस्था अगाडि बढेको छ त, त्यो कुरा पढ्छौँ। अर्को राणा शासन, राणा शासन समयमा भएका विभिन्न चाहिँ पर्वहरू छन्, घटनाहरू छन् र राणा प्रधानमन्त्रीको बारेमा पढ्नु पर्यो। अब घटना पर्व भनेको कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, 42 सालको पर्व, 38 सालको पर्व, लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व के हो त त्यो भनेको, के हो कोत पर्व, किन भयो, कसरी भयो, यसले के परिणाम दियो त, त्यो कुरा हेर्न पर्यो। राणा शासन, राणा शासनमा चाहिँ एकनेट प्रथामा आधारित 10 जना प्रधानमन्त्रीले शासन गरेका छन्। अब यस अन्तर्गत चाहिँ पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणादेखि लगेर अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले नेपालमा 104 वर्ष चाहिँ शासन गरे र निरङ्कुश शासन व्यवस्था सञ्चालन भयो र त्यही राणा शासनका कुराहरू हामी पढ्छौँ। अर्को तपाईँलाई प्रजातन्त्रको स्थापना र सो पछिको घटनाक्रम भन्छ। 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना भयो हैन, हामीले प्रजातन्त्रको अनुभूति गर्यौँ र आधिकारिक रूपमा चाहिँ के भयो त, निरङ्कुश राणा शासनको के भयो, अन्त्य भयो। र त्यो कुराहरू र पहिलो मन्त्रीमण्डल लगायतका त्योभन्दा पछाडिका प्रमुख घटनाक्रमहरू भन्छ। त्यो पछिको घटनाक्रम भनेको आम निर्वाचन 2015 को कुरा हेर्नु पर्यो, 36-37 सालको जनमत सङ्ग्रहको कुरा हेर्नु पर्यो हैन, अनि 46-47 को जनआन्दोलनको कुरा हेर्नु पर्यो, 62-63 सालको आन्दोलन यो वर्ष सङ्घीय खरिदारलाई सोधेको थियो त्यो हेर्नु पर्यो, माओवादी विद्रोहदेखि लगेर प्रमुख निर्वाचनहरू भएका छन् देखि लगेर अहिलेको चाहिँ जुन 82 सालमा निर्वाचन भयो त्यो सम्मका महत्त्वपूर्ण सम्पूर्ण घटनाक्रमहरू हेर्नुपर्छ। कम्तीमा पनि अब यो चाहिँ 9-10 दिन जति लाग्छ। आज चाहिँ मैले तपाईँहरूलाई यो टेलर बुझ्नुहोस्, यो चाहिँ टेलर हो र अब हामी मुभी हेर्छौँ भोलिबाट।